ल डन, सुरु।
ल ल। मिमरेन थाखी निसम लाप्ले अधक लान्थु फेसुङ फेसुङ ल आ। निसम लाप्ले अधक लान्थु फेसुङ फेसुङ ल आ। इक्सा कुदिम मिमलेन थाखी केसुङ केसुङ ल आ। इक्सा कुदिम मिमलेन थाखी केसुङ केसुङ ल आ।
तपाईँसँगको कुराकानीको सुरुवात एउटा सुखद अनि तपाईँलाई बधाईसहित गरौँ गरौँ लाग्यो। अहिले भर्खरै सिर्जना वाचन गर्नुभयो तपाईँले आफ्नो भाषामा, होइन?
हजुर हजुर।
भनिदिनुहोस् न।
यो भनेको चाहिँ अब मिमलेन थाखी भनेको चाहिँ मायाको तान भन्ने हुन्छ। यो कविता चाहिँ मैले यो लेखेर चाहिँ 9 कक्षा लिम्बू भाषाको आनिपान 9 कक्षामा चाहिँ छापिएको छ। यो सानो ठिमी भक्तपुरबाट छापिएको, नेपाल सरकारकोबाट चाहिँ आधिकारिक पाठ्य पुस्तक हो। यो चाहिँ अब यसै पालिदेखि पढाइ हुन्छ सर।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले तपाईँको सिर्जना
हजुर हजुर हजुर
कक्षा 9 को पाठ्यपुस्तकमा समावेश गरेको छ र यो शैक्षिक सत्र 2083 देखि अब लागु हुन्छ।
लागु हुन्छ। हजुर,
तपाईँलाई बधाई छ।
धन्यवाद।
कस्तो खुसी लाग्यो यो कुरा सुन्ने बित्तिकै, होइन?
हजुर,
कसरी चाहिँ यो सिर्जना गर्नुभयो अनि यो प्रकाशनसम्म कसरी जोडिनु भयो?
यसमा चाहिँ विशेष गरेर हाम्रो अमर तुम्याङ सर यहीँ हाम्रो ताप्लेजुङ खेबाङको हुनुहुन्छ, तर उहाँ माथि प्रज्ञा प्रतिष्ठानमा यस्तै भाषा क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। अमर तुम्याङ र विशेष गरेर चाहिँ निशेष आङदेम्बे सर हुनुहुन्छ। निशेष आङदेम्बे सरले नै मलाई चाहिँ अब यो पाठ्य पुस्तक 9 कक्षाको छापिँदैछ, लु सर तपाईँको एउटा रचना चाहिँ पठाइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। अनि त्यहीँबाट चाहिँ उहाँको रिक्वेस्ट अनुसार चाहिँ मैले लेखेर उहाँलाई पठाएको, छापिदिनु भएछ। र त्यो जुन पुस्तकको आवरण र यो मेरो कविता चाहिँ उहाँले मेसेन्जरमा पठाइदिनु भयो, साह्रै खुसी लाग्यो। अब यस्तै त हो नि, अब जे होस् आफ्नो रचना पाठ्यपुस्तक जस्तो एउटा गरिमामय क्षेत्रमा छापेर आउँदा एउटा हर्ष लाग्दो रहेछ भन्नु पर्यो नि सर।
फेरि पनि बधाई छ तपाईँलाई।
हजुर, धन्यवाद।
लेकाली कान्छा मुकुम, होइन?
हजुर।
लक्ष्मी प्रसाद मादेन, अहिले तपाईँसँग भेट भयो
हजुर।
अनि कुराकानी गर्ने गरेको हाम्रो अलि अगाडि नै तयारी थियो। एक्कासी यहाँ स्टुडियोमा भेट भयो, केही सानो अनुभव सुनौ न।
हजुर। जस अब यो अनुभवकै बारेमा भन्नुपर्दा त जस हाम्रो अर्जुन कटुवाल भाइले चाहिँ लु आइदिनु पर्छ है दाइ, हाम्रो अब यो स्टुडियो पहिलोचोटि अब चल्दैछ, तपाईँबाट चाहिँ सो गरिदिउँ भनेर उहाँको रिक्वेस्ट थियो। अनि त्यसपछि फेरि देवराज गुरुङ सरलाई चिन्नुहुन्छ भनेर भन्नु, उहाँ त अब धेरै पहिलेदेखिको हाम्रो मित्र हो, सायद उहाँ जमिनै भएको थिएन होला हाम्रो मित्रता हुँदा भन्ने जस्तो लाग्यो। चिन्छु भाइ भने, ताप्लेजुङ एफएममा काम गर्नुहुन्छ नि भने मैले। अनि ठिक छ, उसो भने भोलि 7 बजी आउने भन्नुभएको थियो। अनि आउँदा यहाँ हाम्रो देवराज सरहरूसँग पनि भेट भयो, भाइहरू खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो। हाम्रो ताप्लेजुङबाट पनि अब यो तपाईँहरूले सुरुवात गर्नुभएको एउटा के अरे टिभी चाहिँ अब राष्ट्र स्तरमा एकदम अगाडि बढेर जाओस्, उन्नति गरोस्, प्रगति गरोस् भन्ने एउटा मेरो हार्दिक शुभेच्छा पनि रहन्छ।
धन्यवाद। हामीलाई रबिन बानिया भाइ, होइन, अनि हाम्रो प्रज्वल काफ्ले,
हजुर।
अनि अर्जुन कटुवाल त अब के भन्ने, यो यसो गर्नुपर्छ है भनेर खालि दाइ गर्नैपर्छ भनेर झकझकाइरहने भाइ हो।
हजुर। हजुर हजुर।
अरू भाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग नि हामी बिस्तारै तपाईँहरूसँग भेटघाट, चिनजान, होइन, कुराकानी अगाडि बढाउने नै छौँ।
हजुर। हजुर।
लक्ष्मीजी, अब अलिकति दैनिकी सुनौँ न तपाईँको।
अब दैनिकी भन्नुपर्दा त म एउटा किसानकै छोरो हो, अहिले पनि म किसानै छु। विशेष गरेर मेरो दैनिकी चाहिँ अब खेतीपाती अनि मजदुरी, अब त्यस्तै हो। अब बिहान यसो गाई अब मिसेस सीता पिरतीले धुनुहुन्छ, अनि म चाहिँ अब यसो यहाँ झोलामा बोकेर यसो डेरीसम्म, हाम्रो बुङकुलुङ डेरीसम्म चाहिँ अब ल्याउने काम गर्छु। अनि दिउँसो उही कोदालो खन्नु पऱ्यो, आलु गोड्नु पऱ्यो, दाउरा घाँस गर्नु पऱ्यो, त्यही त हो नि सर।
यहाँ एउटा फोटो पनि तपाईँको ठ्याक्क राखेका छौँ होइन?
हजुर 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 हजुर।
यो त अलि हिउँदको बेलामा खिच्नु भयो क्या र?
यो अस्ति मङ्सिर पुसको बेलामा त्यो आलु रोप्ने बेलामा ठ्याक्कै त्यतिखेर म वाइजो नेपाल विजेता विनर पनि भएर आएको थिएँ।
ए हजुर,
राष्ट्रव्यापी खुला अनलाइन कविता प्रतियोगिता वाइजो नेपाल जितेर ठ्याक्कै घरमा आइपुग्दाखेरि मेलो चाहिँ यही काममा पुगेको थियो, यो आलु रोप्ने काममा। अनि त्यो आलु रोप्ने क्रममा चाहिँ म मल ओसार्दै थिएँ, त्यो गाई पनि बाँधेको थिएँ। अनि ठ्याक्कै त्यस बेला यस्तै खिचेर साथीहरूलाई पठाइदिनु पऱ्यो। अब भर्खर हामी फर्स्ट सेकेन्ड थर्ड र अन्य के अरे सन्तान प्राप्त साथीहरूलाई पनि जानकारी होस् भनेर त्यो पठाएर मैले फेसबुकमा राखेको थिएँ।
ठिक छ।
अनि हाम्रो
के छ, गाई भैँसी कति पाल्नु भएको छ, कति दुध ल्याउँदै हुनुहुन्छ?
मेरोमा हजुर त्यस्तो भैँसी त छैन, गाई अनि एउटा गोरु छ, अनि अब त्यही बाछी अनि सुँगुर दुईवटा, बाख्रा दुई तिनवटा त्यस्तै, अनि कुखुराहरू त्यस्तै छ।
परिवार त एक छोरा एक छोरी।
हजुर। छोरा के अरे छोरी नियाराफुङ मादेन, छोरा मिङसुवाङ मादेन। अब मिसेस त सीता पिरती हो, उहाँ यस्तै स्रष्टा पनि हो, लेखिरहन्छ।
प्रायः तपाईँहरू दुईजनालाई ताप्लेजुङमा हुने कार्यक्रम अनि जिल्ला बाहिर हुने कार्यक्रममा सँगै देख्न पनि पाउँछौँ, तपाईँहरूको सिर्जनाहरू सुन्ने अवसरहरू पनि पाउँछौँ।
हजुर
धेरै ठाउँमा त म आफै संलग्न भएको कार्यक्रममा पनि तपाईँहरूको प्रस्तुति समावेश भएको पनि थियो होइन?
हजुर हजुर
श्रीमान श्रीमती दुवैजना नै यो क्षेत्रमा हुँदाखेरि के कुरा बढी फाइदा हुँदो रहेछ सिर्जना गर्ने कुराहरूमा?
हजुर। यस कुरामा चाहिँ अब विशेष गरेर श्रीमान श्रीमती एउटै क्षेत्रमा काम गर्दा छन्, एक आपसमा अब हौसला पनि हुन्छ। जे होस् त्यो आफ्नो दुःख आफ्नो समस्या पनि बुझ्नु सजिलो हुने रहेछ। अनि अब के अरे अब यस्तो कार्यक्रम हुँदी अब यस्तो आयो ल अब म जानुपर्ने भयो भन्दा पनि परिवारबाट सपोर्ट हुने, अब फाइदा त त्यही हो विशेष गरेर।
थोरै कुरा गरौँ न।
हजुर
सुरुमा त चिनजान, त्यस पछाडि वैवाहिक बन्धन, सीता पिरती र तपाईँ
हजुर हजुर।
कसरी जोडिनु भयो?
हामी चाहिँ जोडिनुभन्दा पहिला यस अब यसको पृष्ठभूमि भन्नुपर्दा पहिला त अब हामी हावाई पत्रिकाबाट चाहिँ अगाडि आयौँ। हावाई पत्रिकाबाट नै हाम्रो रचनाहरू चाहिँ छापिएर अब विभिन्न जिल्लामा पुग्थ्यो। त्यही क्रममा चाहिँ अब उहाँले पनि लेख्नुहुन्थेछ, हामीले म नि लेख्थेँ। अनि त्यो ठेगाना पाउनु भएछ, उहाँले नै पत्र पठाउनु भएको थियो।
हजुर।
अनि त्यो पत्रमा पनि अब त्यस्तो के अरे लामो कुरो त थिएन, त्यही 3-4 हरफको चिठी थियो। त्यसमा चाहिँ अब के गर्दै हुनुहुन्छ, अब कुन विधामा चाहिँ कलम चलाउँदै हुनुहुन्छ, के गर्ने आफ्नो लक्ष्य छ, त्यस्तै अब अनि त्यही साहित्यिक दुःख सुखको कुराहरू नै थिए। अनि अब मैले पनि अब त्यस्तै गीत गजल मात्रै लेख्दैछु, अहिले कविता लेख्नु जानेको छुइनँ, सिकेको छुइनँ, गीत गजलहरू लेख्दैछु, त्यस्तै त्यस्तै हो भनेर एउटा त्यो भर्खर फोन निस्केको थियो, फोन नम्बर चाहिँ त्यहाँ पठाएको थिएँ।
ए हजुर,
अनि त्यही फोनको मार्फत अब हामी यहाँसम्म आइयो भनौँ न।
प्रेम प्रस्ताव इमा
त्यसैमा राखियो। अब त्यसैबाट चाहिँ अब माग्नु उहाँकै घर आँगनमा गइयो। अब उहाँ अमागी नै त्यो फेरि यस्तो भयो, त्यो कस्तो भयो भने अब मैले पनि प्रस्ताव राखिहालेँ, अब उहाँले पनि इन्डाइरेक्ट तरिकाले चाहिँ स्वीकार गर्नुभयो भनौँ न।
ए मागी नै भयो हुन चाहिँ। ए
अनि माग्न गइयो, ठ्याक्कै मान्छे पनि देखेकै थिएन त्योभन्दा अगाडि, त्यही माग्नु गएकै दिन मात्रै देखेको फेरि।
ए ए ए
अनि ठ्याक्कै अब माग्नु जाँदाखेरि उहाँलाई पनि देखियो। अब उहाँको बुबा आमाहरूले नै अब तिमीहरू राजी मन्जुरी छ भने अब हाम्रो भन्नु केही छैन, राजी हुनु पर्यो, अब पछि झगडाहरू चाहिँ भएन भन्ने हो।
यहाँ ठ्याक्क ग्रुप फोटो पनि राखेको छु छोरीको होइन, अनि छोराको।
हजुर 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 हजुर,
निकै अगाडि खिच्नु भएको होला है यो फोटो त।
अगाडि होइन, भर्खरको यो त हिजो अस्ति भर्खर 3-4 दिन नै भएको छैन।
हो?
यो तलदेखि आएर यो मेरो त्यो जस त्यो पोलेको घाउ पनि राम्रो निको भएको छैन होला। त्यो उहाँहरूले चाहिँ अब ल अब निको भएर आयो, खुसियालीमा एउटा फोटो चाहिँ के अरे खिचौँ भन्ने उसमा चाहिँ खिचेको भर्खर हो यो।
अनि सुन्नु न, यो जुन चोट हेर्नु न, यो कसरी यस्तो भयो तपाईँलाई?
हजुर,
यो भर्खरकै कुरा हो कि अलि अगाडिको हो?
भर्खरको कुरो यो भनेको चाहिँ चैत 11-12तिर कता होला। त्यतिखेर चाहिँ त्यो गाईको खोले चाहिँ बोकेर, त्यो उम्लिँदै गरेको खोले चाहिँ बोकेर अगाडि एक दुई कदम हिँड्दा हिँड्दै त्यो खुट्टा अल्झेर बङ्गै पछारेपछि हुत्तिएर अगाडि पछारियो। अनि पछारिँदाखेरि चाहिँ त्यो भाँडा पछार्दाखेरि चाहिँ त्यसको छालले सट्टै आएर यो घाँटी यो अनुहार सबै भेट्यो, यता हात हुँदी भेट्यो, अनि यहाँ घुँडामा नि भेट्यो। अनि अब यहाँ हाम्रो ताप्लेजुङ अस्पतालले चाहिँ ल यो पछि नसा सम्बन्धी समस्या हुन्छ, पछि श्वास नलीमा यसले चाहिँ के अरे गाह्रो पार्छ, यो चाहिँ अब हुँदै लानु भन्ने कुरो भयो।
हजुर।
अनि अब उँधो मधेसतिर झर्दाखेरि त्यो अस्पतालले पनि अब त्यो दमक आम्दामा गएको, त्यहाँ चाहिँ सक्दैन, यो छाला विशेष यो स्किन सम्बन्धी डाक्टरमा जानु, घोप्पा कि नोभेल जानु। अब यसमा पनि के अरे यो स्किन सर्जरीको कुराहरू आउँछ, यसमा चाहिँ त्यो के अरे मासुहरू काटेर चाहिँ त्यो खल्टाहरूमा भर्ने कुराहरू आउँछ, हामी त सक्दैनौँ भन्यो। अनि त्यसपछि त्यो मेरो भतिज सुभाष महाजन त्यही के अरे दमकमा बस्नुहुन्छ, बुहारी हेमकला राई, उहाँहरूले चाहिँ ल के अरे गुरुकोमा जाउँ, पाडाजुङ्गी सशस्त्र क्याम्प छेउमा गुरु हुनुहुन्छ, उहाँको नाम चाहिँ पदम पक्रेल गुरु, उहाँले चाहिँ आयुर्वेदिकबाटै के अरे यो चाहिँ निको पार्नुहुन्छ भन्ने र उहाँहरूले भनेपछि चाहिँ हामी त्यहीँ गयौँ। अनि त्यो गुरुकोमा गएपछि त्यो गुरुले चाहिँ यो कालो यो मसी जस्तो एउटा दबाई लगाइदिँदो रहेछ, त्यो दबाईले चाहिँ त्यो जुन घाउलाई चाहिँ चुम्काएर ल्याउँदो रहेछ, त्यो तुर्के थैलीको मुख जस्तै बनाएर। अनि चट्टै 17-18 दिनमै म जाति भइगएँ। अब अझै पनि यो घाँटीमा अझै पनि यो के अरे चोटहरू चाहिँ त्यसको खतहरू चाहिँ बसिरहेछ।
खतहरू है,
अब खतहरू चाहिँ अब यहाँ अझै यसरी बसिरहेछ। यो चाहिँ अब अहिले भेडाको घिउहरू दल्दैछु। अनि अब यो हातहरूमा यता यता पनि छ, यो घुँडा हुँदी नै छ। अब यस्तै समस्यामा अलिकति यस्तो भएर आएपछि चाहिँ अब यो कालको मुखबाटै फर्काउनु भयो जस गुरुले। अनि अब अस्पतालमा त के अरे आइसियुमा राखेर कुनै कति दिन लाग्छ भन्थ्यो, अनि त्यो अस्पतालतिर पनि गइएन, उहाँ गुरुबाटै निको भएपछि चाहिँ म अब आएको छु। अनि अब अलिकति कस्तो यो जीवन जिन्दगीको अब वारेन्टी ग्यारेन्टी नै नहुने रहेछ, कुनै पनि फ्यासै पनि जान सकिन्छ कि भन्ने खालको मन नै भयो, अलिक उरास पनि चल्यो होइन। त्यही भएर मैले कृति पनि अब त्यो अवस्थामा निकालिराखेपछि मरे पनि आनन्दले सास जान्छ भनेर चाहिँ अब कृति पनि निकाले सुरुमा छु। मेरो कृति चाहिँ कविता सङ्ग्रह आउँदैछ, त्यो चाहिँ त्यसको नाम चाहिँ, त्यो कृतिको नाम चाहिँ भकुन्डोमा कैद हावाहरूको आवाज।
भकुन्डोमा कैद हावाहरूको आवाज।
हावाहरूको आवाज, हजुर, भकुन्डोमा कैद हावाहरूको आवाज कविता सङ्ग्रह। यो चाहिँ अब यो 20-21तिरै निकाल्छु भन्नुभएको छ। यहाँ हाम्रो ताप्लेजुङ प्रेस हाम्रो के अरे हाम्रो मौलाङ दाईलाई दिएको छु, उहाँबाट चाहिँ अब त्यो निस्किनेवाला छ।
विमोचन कहिलेतिर गर्दै हुनुहुन्छ?
अब विमोचन त अब त्यस निस्केपछि हेरौँ के हुन्छ।
ठिक छ।
हजुर
त्यहाँ समावेश भएको कृतिहरू हुन त हामी पढ्न पाइ नै हाल्छौँ केही समय पछाडि नै, होइन?
हजुर,
के छ, सम्भव हुन्छ भने सुनाउन मिल्छ अहिले?
हुन्छ, ठिक छ। म त्यही कृतिभित्र समावेश भएकै कविताहरू चाहिँ लिएर आएको छु आज हजुरहरूको यो स्टेजमा। छ, म वाचन गर्न अनुमति मागेँ है त।
प्लिज।
ल, मेरो कविताको शीर्षक छ नयाँ साम्राज्य। ओ लडाकु, आपासी इन्कार हुने स्वर्गबाट अलिक तल झरेर साझा घाम झुल्किदेऊ, जरुवा पानी उम्रिदेऊ, रैथाने हावा फैलिदेऊ र जित धरती आकाश। कुन विश्व विजेताले जित्न सक्छ तिम्रो नव साम्राज्यलाई? बरु फुलहरूले ढोग्नेछन्, काँडाहरूले पनि पुज्नेछन्। संसार जित्नको लागि मिसाइल पड्काइरहनु पर्दैन, हारेर लुकिरहनु पर्दैन, जितेर डरै डरमा बाँच्नु पनि पर्दैन। यो विश्व जित्नको लागि त तिमीभित्र भएको करुणाको गण र सिर्जनाको मनभन्दा ठुलो अर्को हतियार छँदै छैन। र त करुणाको गनले निर्धनहरूलाई जित्नुपर्छ, सिर्जनाको मनले मनहरूलाई जित्नुपर्छ। एसिया पाउने बुद्धले लुम्बिनी पाउनलाई कुरुक्षेत्र मचाउनु पर्दैन। तिलगङ्गा दरबार बनाउने सन्दुक रुइतले सिंह दरबार भत्काउनु पर्दैन। उनीहरूले एकीकरण गरेको साम्राज्य स्वर्गभन्दा सस्तो हुँदैन, घरि फैलिने घरि मिचिने सम्राटको देश जस्तो हुँदैन। हो लडाकु, मैले तिमीबाट आश गरेको नयाँ साम्राज्य पनि यस्तै यस्तै एउटा वसन्तको घाम होस्, सबैलाई आवश्यक पर्ने घाम होस्, यस्तै यस्तै एउटा वसन्तको याम होस्, सबैलाई आवश्यक पर्ने घाम होस्। जुन चाहिँ दुई दिने सुगन्ध बन्दैन बादशाहको सुलीमा, बरु सदबाह चम्कन्छ पासाङ लामुको फुलीमा, अनि एडिसन भन्दा माथि झुल्किदिन्छ सगरमाथाको चुलीमा। झुल्किदेऊ तिम्रो बाटोमा कहिले साँझ हुँदैन, झुल्किदेऊ तिम्रो बाटोमा कहिले साँझ हुँदैन, तिम्रो आगमन छेक्ने कुनै बाँध हुँदैन, सिँगै धरती तिम्रो हुनेछ, तिम्रो कदम रोक्ने कुनै सिमाना र साँध हुँदैन। तर बादशाहको साम्राज्य कुनै दिन धुजा धुजा हुन्छ, तिम्रो साम्राज्यको सधैँ पूजा हुन्छ, जो चाहिँ तिम्रो मृत्यु पश्चात पनि संसारलाई अघि बढाउने कुर्कुच्चा हुन्छ। यो तिम्रो जगतको चमक नाइटिङ्गेल्सको बत्तीभन्दा कम हुँदैन, जसलाई निभाउने कसैको दम हुँदैन। अनि यो पनि सुन कि यसको विरुद्धमा पड्कने कुनै बम हुँदैन, अनि यो पनि सुन कि यसको विरुद्धमा पड्कने कुनै बम हुँदैन। धन्यवाद।
जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने गरेको।
हजुर,
समय कति खर्चिनु भयो?
समय त लगभग 2057 सालतिर होला। मेरो त्यो एउटा चप्ता इन्चोगुम आल्लुसा तान्ती सामुन्धुमले साप्तु भन्ने एउटा कविता थियो, लिम्बू कविता। त्यो तानछोपा पत्रिकामा छापेपछिको यात्रा हो सर। त्यो भनेको चाहिँ त्यसको भावार्थ के हुन्छ भने चरित्र आजै बनाऊ है भोलि इतिहासले कोर्दछ, हाम्रो नाम चाहिँ इतिहासले कोर्दछ भन्ने लाग्छ। त्यही कविता चाहिँ हाम्रो तानछोपा पत्रिकाले काठमाडौँ ललितपुरदेखि चाहिँ छापिदिएपछि त्यहाँबाट चाहिँ आफ्नो कविता यात्रा सुरु भएको हो। कविता भन्दा पनि गीत गजलमा एक दशकै जस्तो मैले समय खर्चेँ होला। 2069 साल कार्तिकमा हो, यहाँ नेपाल प्रज्ञा प्रतिष्ठान र ताप्लेजुङ साहित्य समाजले सिटी हलमा चाहिँ एउटा जिल्ला स्तरीय कविता प्रतियोगिता गराउनु भएको थियो। त्यहाँ चाहिँ कुल्ली बादल शीर्षकमा म प्रथम भएपछि चाहिँ खुरुखुरु कविता लेख्न थालेको हो।
मलाई अलिअलि याद छ सिटी हल अब अहिले त भत्कियो होइन, नयाँ बन्दैछ कुल्ली बादल।
हजुर हजुर हजुर, कुल्ली बादल
तपाईँलाई अहिले पनि त्यो सायद कण्ठस्थै होला।
कण्ठस्थ त छैन, थोरै चाहिँ आउँछ। म थोरै के अरे वाचन गरिदिन्छु नि त माथि शीर्षक चाहिँ।
प्लिज।
ओ कुल्ली बादल बर्सात बोकेर बतासको ठुघोडामा कहिलेसम्म दौडिरहन्छौ उमेरको खर्च गरेर, तिम्रो डोको चढ्ने कोलम्बसहरू र निल आर्मस्ट्रङहरूले दिएको इन्द्रेणी राहतमा मक्ख नपर, त्यो त सगरमाथा आयु होइन, त्यो त सगरमाथा आयु होइन। धन्यवाद।
जीवनमा सायद तपाईँले जहाँ जहाँ भाग लिनुभयो
हजुर,
दोस्रो त हुनुभएको छैन होला है?
दोस्रो खासै भएको छुइनँ, दोस्रो चाहिँ भएको छुइनँ। कि भने सान्त्वना पनि नपाउने, कि भने प्रथमै हुने। थुप्रै ठाउँमा त्यो भिडै, त्यो म एकदमै जतै सबै ठाउँमा सफलै सफल चाहिँ भएको छुइनँ होइन, थुप्रै ठाउँ फेल भएको छु।
हजुर,
तर फेल भएकोमा चाहिँ सान्त्वना नै नपाउने, तर पायो भने चाहिँ के प्रथमै जित्ने क्या, त्यो उहिले दिमागमा के अरे भाग्यमा त्यस्तै लेखेर आयो कि के हो सर।
कमै मात्र मान्छे हुन्छ जसले प्रतिस्पर्धामा भाग लिएपछि प्रथम स्थान नै हासिल गर्ने।
हजुर हजुर हजुर
अपवादमा सायद तपाईँ पनि पर्नुहुन्छ।
हजुर हजुर
हामी धेरै खुसी छौँ तपाईँसँग धेरैवटा ठाउँहरूमा जाँदाखेरि, अझ ताप्लेजुङमा हुने साहित्यिक कार्यक्रमहरूमा त सबैले के भनेर हुन्छ भने लेकाली कान्छा मुकुमको चाहिँ प्रस्तुति छ कि छैन, होइन, छ भने चाहिँ कति बेला भनिरहेको हुन्छ।
हजुर हजुर
त्यो मेरो कानले पनि सुनेको हो होइन।
हजुर ए हजुर
अनि तपाईँसँग आज चाहिँ मलाई अर्को बुझ्न मन परेको चाहिँ, हुन त हामी तपाईँको the poet आइडलको बारेमा
हजुर
त्यो कुरा गरिएन भने सायद हाम्रो कुराकानी अधुरो हुनसक्छ होइन।
हो अवश्य। हजुर
अलिक एकछिनबाट गरौँला। साहित्यमा लाग्नुभयो,
हजुर
धेरैलाई सिकाइ पनि राख्नु भएको छ। नयाँ पुस्ताहरूसँग जोडिँदै गर्दाखेरि उनीहरूले जुन सिक्नका लागि जति आतुर भएको कुरा तपाईँलाई सुनाउनुहुन्छ,
हजुर हजुर,
कस्तो महसुस हुन्छ?
एकदम खुसी लाग्छ। जस पहिले म सिक्दाखेरि त्यो कविता लेख्नु सिक्दाखेरि चाहिँ अब अलिकति अग्रजहरू भेट्न सम्भव थिएन, गाह्रो थियो। अब कि काठमाडौँ पुग्नु पर्थ्यो, आफ्नो जिल्लामा नि को को अग्रज थिए, को कोले लेख्दैछ भन्ने पनि थाहा थिएन। त्यो यसो मेलोमा रेडियो के अरे लगेर रेडियो बजाउँदै मकै गोड्दाखेरि चाहिँ अब रेडियोमा त्यो गीतकारहरूको सङ्गीतकारहरूको चाहिँ एकदमै उहाँहरूको चाहिँ के अरे तारिफहरू आइरहँदाखेरि चाहिँ ओहो यो क्षेत्र यसरी लेख्दाखेरि त राम्रो पो हुने रहेछ, एउटा आफ्नो नि के अरे नाम आउने रहेछ भन्ने हिसाबले चाहिँ त्यो लेख्दै गइयो। अनि त्यो लेख्ने बेलामा चाहिँ यस्तो गुरुहरू भएदेखि कस्तो हुन्थ्यो होला, यस्तोहरूसँग भेट भएदेखि, जस्तो अब कालीप्रसाद रिजालहरूसँग भेट भएदेखि कस्तो हुन्थ्यो होला, शरणमुख कारुङहरूसँग के अरे भेट भएदेखि कस्तो हुन्थ्यो होला, अमर गुरुङहरूसँग भेट भएदेखि कस्तो हुन्थ्यो होला, पाण्डव सुनारहरूसँग भेट हुँदा कस्तो हुन्थ्यो होला, त्यस्तो मन चाहिँ भइरहन्थ्यो। अनि उहाँहरूसँग सिक्नु पाएदेखि कस्तो हुन्थ्यो होला जस्तो त्यतिखेर त्यो लाग्थ्यो भने अब अहिले भनेको चाहिँ झनै अब 2 दशकभन्दा बेसी भयो मैले अब त्यो कलम चलाउन थालेको, 57-58 सालदेखि कलम चलाउन थालेको। अब अहिले भनेको अब सिकारु भाइ बहिनीहरू आउँदाखेरि अब जोस जाँगरसँग आउँदाखेरि अब उनीहरूले केही जिज्ञासा मसँग राख्दाखेरि मलाई एउटा छुट्टै खालको के अरे हल्का महसुस हुन्छ, कता कता हल्का पखेटाले यसो माथि उडेको जस्तो खालको महसुस हुन्छ। ओहो म पनि पो अहिले त गुरु, सामान्य गुरु त भएछु कि क्यारे जस्तो खालको हुन्छ नि। अनि खुसी लाग्छ। अनि भाइ बहिनीहरूलाई पहिला मेरो आफ्नो दुःख, पहिलाको मेरो हुटुटी सम्झेर उहाँहरूलाई राम्ररी त्यो बुझाउने, त्यो आफूले जानेको जे जस्तो छ त्यो चाहिँ उहाँहरूलाई सिकाउने गर्छु।
अब थोरै टिप्स पनि दिनुहोस् न, जसले लेख्न खोज्छ, जसले अध्ययन गर्न खोज्छ, जसले साहित्यलाई अझ माथि पुर्याउने गरी सम्झिरहेको छ, उनीहरूका लागि।
हजुर हजुर, म उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने जे होस् यो रहर गरेर मात्रै चाहिँ हुँदैन, रहर त गर्नै पर्छ, रहर नगरी त हुँदैन, सबैले रहर गरेरै आइएको हो। तर अब त्यो रहरको साथसाथै निरन्तरता चाहिँ दिनु पर्यो, निरन्तरता दिनु पर्यो। अग्रज स्रष्टाहरूको किताबहरू किनी किनी त्यो पढ्नु पर्यो। अनि त्यसबाट पनि आफूले अगाडि बढ्न सजिलो हुन्छ। अनि साधना, परिश्रम, मेहनत, निरन्तरता र धैर्यले नै गर्दाखेरि नै एउटा उच्च ठाउँमा चाहिँ पुग्न सकिन्छ भन्ने खालको चाहिँ म सन्देश उहाँहरूलाई दिन चाहन्छु। र मैले पनि अब त्यो भोग्दै आएको जस्तो मैले पनि अब त्यो अनुभव गर्दै महसुस गर्दै आएको चाहिँ अब त्यस्तै त्यस्तै जस्तो लाग्यो। जे होस् त्यो प्रथम कविता प्रतियोगिता हुँदै प्रथम निस्कनु पनि अब त्यो पछाडिको सङ्घर्षहरू चाहिँ लामो छ। जस्तै त्यो प्रथम निस्किँदाखेरि अब त्यो 1 घन्टा अथवा 1.5 घन्टाको कार्यक्रम हुन्छ, त्यसमा नै अब 1-1.5 घन्टाको कार्यक्रममै फलनाले त प्रथम निकालेर 20,000 मारेर लग्यो, 30,000 मारेर लग्यो, त्यो भन्नु त सजिलो छ, तर त्यो पछाडिको सङ्घर्ष चाहिँ लामो छ। अब जस्तो त्यो देखिँदैन, त्यो भनेको चाहिँ अघि पनि तपाईँलाई भनिसकेँ मैले, त्यो जस 2 दशक त अब मेरो भन्दा लामो, 2 दशक भनेको 20 वर्ष 25 वर्षको लामो भइसक्यो।
जुन देखिँदैन।
अब जस्तो 57-58 सालदेखि थालेर अहिलेसम्म अब लेख्दैछु, अब साधनामै छु, र पनि आफ्नो त्यो सिर्जनाहरू राम्रो लाग्दैन, राम्रो नलागेपछि त्यसलाई परिमार्जन गर्ने, त्यसलाई अब कसो गर्दा राम्रो बनाउन सकिन्छ, कसो गर्दा चाहिँ अब यो जीवित जिउँदो बनाउन सकिन्छ, बाँच्ने खालको चाहिँ कसरी यो सिर्जनाहरू गर्न सकिन्छ भन्ने एउटा भित्री त्यो एउटा हुटुटी आउँछ। अब त्यो अनुसार अब अलिकति राम्रो बनाउनेमै, राम्रो बनाउन सके नि नसके नि राम्रो बनाउने पक्षमा चाहिँ लागिरहेकै हुन्छ।
ठिक छ। अब तपाईँसँग अलिकति पारिवारिक कुरा पनि हामीले गऱ्यौँ होइन, अनि तपाईँको कविता को विषयमा पनि कुरा गऱ्यौँ।
हजुर हजुर हजुर,
थोरै अब चाहिँ गीतको कुरा गरौँ ल।
के हुन्छ?
तपाईँले नै लेख्नु भएको गीत होइन, रचना धेरै गायक गायिकाले गाउनुभएको छ, त्यसमध्ये केही गीतहरू हाम्रो मुखमा पनि झुन्डिएको छ।
हजुर हजुर हजुर,
सर सम्झिनुहोस् न एकपटक।
त्यो गीतहरूको बारेमा भन्नुपर्दा चाहिँ पहिला लेखेको गीत चाहिँ एउटा पहिरो लड्यो लासाथाम भन्ने एउटा थियो,
पहिरो लड्यो लासाथाम।
अनि हो त्यो के अरे त्यो गीत चाहिँ हाम्रो लोकेन्द्र यक्सो र मनिषा कि के भन्ने एउटा राई, ससिता राई कि के उहाँहरूले गाउनुभएको थियो।
हजुर।
अनि अब त्यो खासै त्यति राम्रो चलेन। अनि त्यस पछाडि भनेको पछाडि हाम्रो कुशल थलङ
कुशल थलङ। हजुर।
नाङखल्याङको हुनुहुन्छ, कुशल थलङ भाइले गाइदिनु भयो एउटा तमोरै वारी सालघारी तमोरै पारी बाँसघारी म कति पर्खुँ एकान्छी फुलेको जवान भैँघारी भन्ने। त्यो गीत चाहिँ निकै हाम्रो रेडियो तमरबाट चाहिँ निकै राम्रो बज्यो, निकैले मन पनि पराइदिनु भयो। मैले लेखेको गीत मध्येमा त्यो चाहिँ धेरै चर्चामा आयो। अनि त्यस पछाडि भनेको चाहिँ अब एउटा शक्तिदाता ज्ञानदाता माता पाथी धारा देव देव सबलाई बराबरी करुणाको धारा भन्ने एउटा भजन लेखेको थिएँ। त्यो भजन 2070मा त्यसको एल्बम पनि निस्केको थियो। त्यसमा स्थानीय धेरैजना हामी स्रष्टाहरूको त्यो रचनाहरू छ। त्यसमा त्यो गीत चाहिँ मेरो गीत चाहिँ उसले के अरे हाम्रो दुर्गा परियार, उहाँ रेडियो नेपालमा पनि स्वर परीक्षामा चाहिँ फर्स्ट हुनुभएको हो। जस त्यो के भन्छ एउटा आयोजना गर्छ नि गीत प्रतियोगिता रेडियो नेपालले, त्यसमा चाहिँ उहाँ प्रथम हुनुभएको, पोखराको हुनुहुन्छ उहाँ, दुर्गा परियारले चाहिँ गाइदिनु भएको थियो।
हजुर।
अनि त्यस पछाडि भनेको हाम्रो स्वरको रङहरू भन्ने एल्बममा चाहिँ हाम्रो सावाला महादेन, यहीँको स्थानीय कलाकारहरू हाम्रो शम्भु गुरुङ, अब उहाँ स्वर्गीय पनि भइसक्नुभयो, शम्भु गुरुङ भाइले चाहिँ यो घर तिम्रो पराएको भए हुनेछौ के हाल, गुमायो भने पाउँदैनौ फेरि आमा यो नेपाल भन्ने त्यो स्वदेश गान चाहिँ उहाँले गाउनुभएको थियो।
शम्भु गुरुङ भाइ,
त्यो अब मेरो चाहिँ अब भान्जा हो गाउँले नाताले त्यो भान्जा पनि अब खसिसक्नु भएको छ, तर गीत चाहिँ अमरै छ, त्यो राम्रै छ। अनि हाम्रो सरोज महादेन भाइले पनि गाउनुभएको छ। त्यहाँ चाहिँ के अरे झट्टारो ल्यान्दै गर भन्ने, अनि अर्को शब्द शब्द भन्ने। अनि हाम्रो सावाला महादेन मेरो साइनोमा मेरो काका हो, सावाला महादेनले पनि गाउनुभएको छ एउटा के अरे सुकेटारको डाँडामाथि भन्ने, होइन भुलेछ भनी नजाउ टाढा भन्ने कुरो छ, भुलेछ भनी नजाउ टाढा भन्ने चाहिँ हाम्रो सावाला महादेनले गाउनुभएको छ। अनि हाम्रो सुरज याक्थुङबा दाइले पनि अब थुप्रै मेरो गीतहरू गाउनुभएको छ, तर अब त्यति चर्चामा छैन। चर्चामा आएको भनेको त्यही हाम्रो के अरे तमुरैवारी हाम्रो कुशल थलङ र के अरे लीला राईले गाउनुभएको त्यही चाहिँ।
कुशलजीले गाउनुभएको। अहिले फेरि नयाँ केही लेख्दै हुनुहुन्छ?
अहिले भनेको अब गीतहरू पनि बेला बेला कुरेको बेला लेख्छु, प्रायः जसो कवितै मात्रै लेखिरहेको छु, कविता। अनि अब फेरि त्यो म लिम्बू नेपालीमा लेख्छु, एउटा लिम्बूमा निबन्ध पनि लेखेको थिएँ। त्यहाँ चाहिँ हाम्रो निशेष आङदेम्बे सरले चाहिँ एउटा पुस्तकै निकाल्नु भएको छ, त्यहाँनिर मेरो पनि परेको छ, 16जना स्रष्टाको परेको छ, एउटा खुसीको खबर। अनि त्यस्तै छ। म अरू अब गीत गजल पनि लेख्छु, कविता लेख्छु, अनि कथा पनि हल्का लेख्छु। अब तर त्यति सबैभन्दा राम्रो छ अहिलेसम्ममा अलिकति कवितै हो, अरू चाहिँ त्यति राम्रो तरिकाले चाहिँ मैले लेख्न सकेको छैन जस्तो लाग्छ।
अहिले पछिल्लो समय चाहिँ के छ, कार्यक्रमहरूमा प्रस्तुतिका लागि निम्तोहरू कतिको आइराखेका छन्?
निम्तोहरू चाहिँ हाम्रो जिल्लाभित्रभन्दा पनि बाहिरबाट चाहिँ आउँछ सर धेरै, बाहिरबाट बढी आउँछ।
ए बाहिरबाट बढी आउँछ है?
तर मैले चाहिँ समय दिनु नसकेको, अब आफ्नो खेतीपाती मजदुरी अब यस्तै त हो नि, अलिकति त्यसले गर्दाखेरि अब त्यहाँ बिजी रहनुपर्छ, त्यही भएर चाहिँ अलिक भ्याइरहेको हुँदिनँ। अब यो विराटनगरतिर पनि एउटा रमेश अधिकारी भन्ने स्रष्टा हुनुहुन्छ कवि, उहाँले पनि अब त्यो त्यहाँ विराट साहित्य भन्ने वर्षमा एकपटक त्यहाँ कार्यक्रम हुन्छ, त्यहाँ नि बोलाइराख्नुहुन्छ। इलाममा त्यो इलाम साहित्य महोत्सवमा नि एकपटक चाहिँ गएँ, त्यहाँ नि सालिनी भइरहेको छ। हिजो अस्ति हाम्रो के अरे फाल्गुनन्द गाउँपालिकामा त्यहाँ चाहिँ हाम्रो अमर कुमार नेम्बाङको नाममा पुरस्कार पनि 50,000 राशिको पुरस्कार पनि दिन्छन् ठुला स्रष्टाहरूलाई, दुईजना स्रष्टालाई जहिले वर्षेनी। त्यहाँ पनि मलाई निम्तो थियो, तर त्यो ठ्याक्कै त्यो बेलामा चाहिँ यो तातो खोलेले पिल्सेर म चाहिँ उहाँ दमकमै थिएँ, त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ जानु पाइएन। तर त्योभन्दा फेरि मलाई त्यो पुरस्कार दिनु बोलाएको त होइन, त्यहाँ चाहिँ आफ्नो कविता वाचन गर्ने यसो के उहाँहरूले त्यो मायाको चिन्ह दिने एउटा सहभागीको लागि चाहिँ बोलाउनु भयो हो।
अब अर्को नि तपाईँसँग यही कुरा गर्दै गर्दा अब चाहिँ पोइट आइडलको कुरा गरौँ ल।
हजुर हुन्छ,
तपाईँ टप 9 सम्म पुग्नुभयो, हुन त धेरैवटा इन्टरभ्यूहरूमा तपाईँले भन्नुभएको छ होइन,
हजुर। हजुर
जस्तो यो तपाईँको ड्रेस हामीले यहाँ पनि राखेका छौँ होइन, सिलाङ सापमा लाउनु भएको छ होइन, चट्ट त्यो साइडमा ब्याग, ढाका टोपी अनि कोट।
हजुर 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 हजुर
अनि हामीले चाहिँ के अपेक्षा गरेका थियौँ भने त्यो बेलामा अब काठमाडौँबाट
हजुर
पक्कै विजय भएर फर्कनु हुनेछ,
हजुर हजुर
त्यो बेलामा चाहिँ गजबै हुनेछ भन्ने लागेको थियो। तर यो प्रतिस्पर्धा थियो हो होइन,
हजुर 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 एकदमै भोटिङ राउन्ड भोटिङको कुरा थियो, प्रतिस्पर्धा नै हो।
टप 9सम्म पुग्दा ठ्याक्कै मनमा चाहिँ के लागेको थियो त्यो बेला चाहिँ?
टप 9सम्म आइपुग्दाखेरि म कम्तीमा पनि टप 6-7सम्म चाहिँ ल्याउँछु होला भन्ने चाहिँ एउटा आँट चाहिँ हिम्मत चाहिँ थियो। तर ठ्याक्कै यो टप 9मा आएपछि चाहिँ म रेड जोनमा परेँ। रेड जोनबाट चाहिँ म आउट भइसकेपछि पनि फेरि उहाँहरूले चाहिँ अब जे होस् आयोजकहरूले चाहिँ मलाई वेल कार्डमा बोलाउनु भएको थियो। अनि त्यो वेल कार्डमा चाहिँ अब घर पनि टाढो, अब त्यहाँ अलिकति अब त्यस्तै त्यस्तै समस्या परेर म त्यो वेल कार्डमा चाहिँ गइनँ। वेल कार्डबाट पनि दुईजना साथी चाहिँ छिरेपछि त्यो जानेहरू चाहिँ त्यसमा चाहिँ अब 15-20 जना कति आएको थियो त्यो वेल कार्डमा नि। त्यो वेल कार्डबाट चाहिँ म चाहिँ त्यो भाग लिनै गइनँ। त्यो टप 9बाट आउट भएपछि अब घर आइगएँ।
खासमा के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई जुन ठाउँमा हिजो चाहिँ जाउँ जाउँ लाग्थ्यो तर त्यो दिन चाहिँ फेरि खासै जाउँ जस्तो नलागेको?
त्यो भनेको चाहिँ अब भोटिङ राउन्डको कुरो आउँछ। भोटमा चाहिँ अब जसको धेर भोट हुन्छ अब उसले नै त्यो जित्ने हुनाले म चाहिँ अब त्यो त्यही समस्याले गर्दा चाहिँ गइनँ। त्यो समस्याले गर्दाखेरि अब उहाँ पुगेर नि त्यो हिजोकै समस्या दोहोरिन्छ, त्यही रेड जोनमै परिरहने हो भने त के जानु जस्तो लाग्यो कि।
ए, सीताजीले के भन्नुभयो त्यो बेला?
त्यो बेला चाहिँ अब उहाँले पनि त्यो बेला त साथ सहयोग दिएकै हो। किन भन्दा अब 2 महिना जस्तो त अब उहीँ 2 महिना 3 महिना जस्तो नै उहाँ काठमाडौँमा बसेर लडिरहेँ म। अब त्यो फेरि त्यो रियालिटी सो भने त थपक्कै त्यो अरू खुला कविता प्रतियोगिता हुन्थ्यो, हामी के अरे त्यो वाचन गरेर अहिले नै फर्स्ट सेकेन्ड थर्ड छुट्याएर अहिले नै पुरस्कार वितरण गरे जस्तो नहुँदो रहेछ। त्यो त तपाईँको 5-6 महिना जस्तो कुर्नु पर्दो रहेछ। अनि मैले चाहिँ 2.5 महिना 3 महिना जस्तो बस्दाखेरि म चाहिँ आउट भएँ र आएँ। त्यो जस्तै प्रथम आइडल हुने मान्छेले चाहिँ लगभग 6 महिना नै पार गर्यो होला। अनि त्यस्तो हुँदो रहेछ। त्यसमा चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड हुँदैन, त्यही एउटा एकजना आइडल हुन्छ अनि त्यो फेनाले ग्रुप भन्छ, 4 जनाको उनीहरूको त्यो मान्यता हुन्छ, त्यति हो।
पोइट आइडलमा सहभागी भएपछि
हजुर
के फरक रह्यो हिजोको लेकाली कान्छा मुकुम र पोइट आइडलमा भाग लिइसके पछाडि लेकाली कान्छा मुकुममा?
हजुर हजुर। त्यो धेरै फरक भयो नि सर। त्यो त अब सोच्नै नसकिने, त्यो मैले त्यस्तो चित्ताएको पनि थिइनँ। त्यो एउटा छुट्टै किसिमको त्यो अन्तर चाहिँ भयो। त्यहाँ पुगिसकेपछि अब तपाईँको के भयो भने जस उसले प्लेटफर्म दियो त्यो आयोजकले, त्यो प्लेटफर्मबाट चाहिँ अब तपाईँको पूर्व पश्चिम देशभित्र बाहिर सबैकोले चिन्यो क्या। त्यो त्यहाँबाट चाहिँ नि लेकाली कान्छा भनेर मलाई चाहिँ चिन्यो। त्योभन्दा अगाडि त यही जिल्लाभित्रकोले पनि चिन्नु गाह्रो थियो होला। त्यहाँ पुगिसकेपछि त अब सबैले चिन्यो, सबैबाट बधाई आयो। अब त्यो फेसबुकमा यसो राखेको त्यो के अरे तानेर राखेको, अब त्यहाँ भनेको 30,000 35,000 जस्तोले लाइक गरिदियो। अनि त्यसो भएपछि त त्यो धेरै हाइलाइटमा आइयो भनौँ न। धेरैजनाले चिने, धेरैजनाले चाहिँ अब आफ्नो परिचय छ, अब के अरे विश्वभर नै अब नेपाली जहाँ जहाँ थिए त्यहाँ त्यहाँसम्म चाहिँ अब फैलाउनु सकियो, धेरै ठाउँबाट बधाई आयो। अनि फेरि त्यो अब भोटिङ राउन्डमा अब त्यो भोटिङ सहयोगहरूको बारेमा नि मलाई त विशेष ज्ञान थिएन। त्यो एउटा लाइक कमेन्ट जस्तोलाई मात्रै भोटिङ होला जस्तो नै लागेको थियो। अब त्यो क्षेत्रमा त्यो सहयोगमा पनि अब के अरे ताप्लेजुङ सरोकार मञ्चले चाहिँ अलिकति त्यो उहाँले पनि हाइलाइट गरिदिएपछि चाहिँ अब उता युके आफन्तजनहरू, शुभचिन्तकहरू,
सबैबाट साथ र सहयोग भयो। एउटा लाइन चाहिँ हामीलाई निकै याद छ होइन, जुन तपाईँले सिर्जना वाचन गर्नुभयो,
हजुर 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 हजुर
केही जज त त्यो बेला रुनु पनि भएको थियो होइन, पछि हामीले त्यो देख्यौँ पनि।
ए हजुर हजुर हजुर।
खासमा के भएको थियो?
त्यो भनेको चाहिँ यस्तो थियो सर, त्यो भनेको अब कविता पनि तपाईँको जस्तो त्यो पोइट आइडलमा छिर्नुको लागि त्यो एकैचोटि अब दर्शकले देख्दा त्यो ऊ मात्रै देख्छ, भोटिङ राउन्डको मात्रै देख्छ, त्यो भोटिङ राउन्डको मात्रै देख्छ दर्शकले देख्छ होइन।
अलिक नजिकै बसेर कुरा गरौँ न। हजुर हजुर।
तर अब त्यसमा भनेको चाहिँ थुप्रै ठाउँ लड्नुपर्छ तपाईँको, digital audition, physical audition, mega audition, थुप्रै ठाउँ लडेर मात्रै त्यो उनीहरूले तोकेको क्राइटेरिया भनेको टप 14 हो। त्यो टप 40मा पुग्नुको लागि चाहिँ तपाईँको 4-5 वटा अडिसन चाहिँ पहिल्यै लडेर त्यो नि पार गर्नु पऱ्यो नि। त्यतिमा कतिजना मान्छे त्यहाँ के अरे आउट हुन्छन्। अब त्यो नि पार गरिसकेर तपाईँको त्यो टप 14मा आउनुपर्ने हो। अनि टप 14मा आइसकेपछि चाहिँ मात्रै त्यो तपाईँको त्यो भोटिङ राउन्ड सुरु हुन्छ। त्यो भोटिङ राउन्ड सुरु हुनुभन्दा पनि अगाडि फेरि एक महिनासम्म उहाँहरूले वर्कसपमा गरेर राख्नुहुन्छ होइन। अनि त्यो गरिसकेर मात्रै त्यो भोटिङ राउन्ड सुरु हुन्छ। अनि भोटिङ राउन्ड सुरु भएपछि चाहिँ अब त्यसलाई चाहिँ उहाँहरूले प्रचार प्रसार गर्ने हो। AP1 टेलिभिजनबाट आएपछि चाहिँ अब सबैले देख्ने बुझ्ने जान्ने त्यही मात्रै हो। तर त्योभन्दा अगाडि नै त्यो लामो समय चाहिँ आफूले चाहिँ दुःख गरिराखेको हुन्छ।
त्यो रुनु भएको थियो नि जज।
त्यो जज रुनुभएको चाहिँ कस्तो भने त्यो भोटिङ राउन्डमा पुगिसकेपछि त्यो पहिलो प्रस्तुति नै हुनुपर्छ मेरो। त्यसमा चाहिँ त्यो अगाडि ठ्याक्कै के कथा भएको थियो भने त्यो त्यहाँ पुगिसकेपछि नि उहाँहरूले चाहिँ एउटा विषयवस्तु दिन्छ कि आफू खुसी त्यो रच्नु पाउँदैन त्यहाँ नि। त्यो विषयवस्तुमा चाहिँ उहाँहरूले चाहिँ त्यो नाटक देखाएको थियो छ्यासै नि, त्यो नाटक हेरेर चाहिँ आफूले त्यो रच्नुपर्ने। अनि त्यो नाटकमा चाहिँ के थियो भने एउटा नानी बच्चीले चाहिँ यस्तो लेख्दै गरेको हुन्छ। अनि त्यो लेख्दै गरेको बच्चीले चाहिँ के अरे लेख्नु छोडेर मम्मी मलाई बुबाले कहिले चिलगाडी ल्याइदिनु हुने, कहिले एरोप्लेन ल्याइदिनु हुने भनेर चाहिँ त्यो उसको आमालाई त्यो भनिराखेको हुन्छ। त्यो केटीले आमा चाहिँ खाना पकाइराखेको हुन्छ। अनि चाँडै लिएर आउँछ नानी, तिमीलाई बुबाले चिलगाडी ल्याइदिन्छ भनेर चाहिँ उसको आमाले भनेको हुन्छ। त्यो भन्दाखेरि त्यो नानी चाहिँ त्यो किताब बोकेर उतापट्टि के अरे भित्तापट्टि फर्केर उफ्रिँदै नाच्दै गरेको हुन्छ। बुबाले चिलगाडी ल्याइदिन्छ अथवा एरोप्लेन ल्याइदिन्छ भने त्यो किताब बोकेर नाच्दै गरेको हुन्छ। त्यो बेलामा चिलगाडी त होइन, उसको बाबु चाहिँ त्यो काठको बकसमा आइपुग्छ विदेशदेखि। त्यो के अरे ऊ चाहिँ अब एक्सिडेन्टमा परेर अथवा उसको त्यो लास्ट बडी ऊ चाहिँ त्यहाँनिर आएको हुन्छ होइन, डेथ बडी चाहिँ त्यहाँ आएर ल्याइपुऱ्याएको हुन्छ काठको बकसमा। अनि हो त्यो के अरे त्यो नाटक चाहिँ उनीहरूले देखाएको हुन्छ, त्यहीँबाट आफूले लेख्नुपर्ने हुन्छ। त्यो हेरेर त्यो लेख्ने चाहिँ ठ्याक्कै 1.5 दिन होला हौ, 1.5 दिनको समय दिएको हुन्छ।
त्यो चाहिँ कति समय दिएको हुन्छ?
अनि त्यो 1.5 दिनको समय त्यति लेखिसकेपछि तपाईँको त्यो फोन पनि उसैले लान्छ।
ए
त्यो के अरे त्यति दिइसकेपछि त्यो कतै आउट गर्नु नमिल्ने नि, फोनहरू उहाँहरूले नै राखेर उहाँहरूले चाहिँ एकदमै बन्द कोठामा चाहिँ उहाँहरूले चाहिँ राखेको हुन्छ नि त। त्यो उनीहरूको अनुबन्धनमा बस्नुपर्ने हुन्छ। अनि त्यो बाहिर आउटसाउट गर्नु पाइएन हो, त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यो राखेको हुन्छ त्यो।
त्यो बेलामा तपाईँले गर्नुभएको प्रस्तुतिको आधारमा चाहिँ उहाँ रुनुभएको, या त्यो लाइन एकचोटि हामीलाई पनि सुनाइदिनुहोस् न।
अनि त्यो चाहिँ त्यो सेकमुरी भनेर त्यो बच्चाले मेरो मन तान्यो कि त्यो बच्चाकै सम्बन्धी लेखेको थिएँ। त्यो बच्चालाई चाहिँ सेकमुरी भनेर सम्बोधन गरेको थिएँ। अब सेकमुरी भनेको चाहिँ सिल्लरी फुल हो, एउटा सानो एउटा के अरे यो धनियाँ जत्रो फुल हुन्छ होइन।
ए
त्यसलाई पर्वतीय भाषामा खुलाउँदाखेरि चाहिँ अब सिल्लरी फुल हो। अब त्यो चाहिँ अब लिम्बूहरूकोमा चाहिँ अलिकति यो मुन्धुममा बढ्ने फुल हो होइन। त्यसको चाहिँ एउटा महत्त्व मुन्धुममा चाहिँ ठुलो त्यसको महत्त्व हुन्छ। हो त्यो सेकमुरी चाहिँ त्यो बत्तीलाई चाहिँ त्यो के अरे मैले सेकमुरीको बिम्बमा चाहिँ ल्याएर मैले वाचन गरेको थिएँ। अब त्यसमा चाहिँ माथि शीर्षक निकै लामो छ, तर त्यो बिचबिचको प्याराग्राफ हो। त्यो बिचमा चाहिँ हाम्रो सुरक्षा पन्त मेम जस हाम्रो
निर्णायक।
जज निर्णायक गुरु चाहिँ उहाँ चाहिँ रुनु भएको थियो। त्यो उहाँ रुनु भएको चाहिँ कस्तो खालको थियो भने त्यो दुई लाइन थियो। जब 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 बसन्त आउँछ तब तब तिमीले कोपिलामा झर्नुपर्छ, जब जब सुख र समृद्धिको नयाँ वर्ष आउँछ तब तब तिमीले खडेरीमा पर्नुपर्छ भनेर। त्यो होइन, जब जब वसन्त आउँछ तब तब तिमीले खडेरीमा पर्नुपर्छ, जब जब सुख र समृद्धिको नयाँ वर्ष आउँछ तब तब तिमीले कोपिलामै झर्नुपर्छ भन्ने थियो। त्यसमा चाहिँ उहाँ रुनुभएको थियो भावुक भएर।
त्यो क्षणलाई अहिले पनि सम्झँदा
एकदमै मलाई त्यो जस मलाई हाइलाइट बनाउने नै त्यो दुई हरप्पे गर्दाखेरि त्यो सुरक्षा म्याम चाहिँ रुइदिनु भएपछि चाहिँ अब त्यो दुनियाँ साथीभाइहरूले त्यो शुभचिन्तकहरूले चाहिँ त्यही लाइन राख्दै मलाई त्यो शुभकामना र बधाई दिइराख्नु भएको थियो कि सामाजिक सञ्जाललाई छ्यापछ्याप्ती त्यो छापिएको थियो त्यो बेलामा।
सिर्जनाले जब मान्छेलाई सुन्दा आनन्द आउँछ, जब मनमा छुन्छ,
हजुर हजुर
कति बेला आँसु बग्छ थाहा हुँदैन रहेछ है।
हजुर, एकदमै। त्यसरी उहाँ चाहिँ अब त्यो मेरो कविताले रुवाउँछ भनेर नि 10 मनमा एक मन नि थाहा थिएन त्यो, तर अब त्यो अचानक त्यस्तो भइपरि आयो।
अब चाहिँ अलि रमाइलो कुराकानीलाई अगाडि बढाउँ है।
हजुर हुन्छ।
कतिको ठट्टा गर्नुहुन्छ तपाईँ?
म ठट्टा गर्नु चाहिँ ठ्याक्कै आउँदैन, मन चाहिँ पर्छ, मन चाहिँ पर्छ, तर ठ्याक्कै त्यो ठट्टै गर्नु चाहिँ आउँदैन हो सर।
किनभने गाउँघरमा त अर्म पर्म गर्दा होइन, मेलापात गर्दा, हाट बजार गर्दा होइन, बिहे होइन, यस्तै बर्थडे
हजुर हजुर हजुर, हो, हजुर हजुर,
हुन्छ नि त होइन।
हुन्छ।
अनि जिस्किने मेलो कहिले जेठा माइला साइला होइन, होइन, कहिले कसलाई के भन्ने, कहिले कसलाई के भन्ने।
ए हजुर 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 हजुर।
साँच्चै सानैदेखि नै तपाईँ चाहिँ त्यसरी जिस्किनु हुन्न थियो साथीहरूसँग नि?
त्यो म चाहिँ म आफै पनि जिस्किँदिनँ थिएँ, अरूले जिस्कायो भने पनि झनक्कै रिसाइहाल्ने कि, अनि त्यो मेरो बानी देखेर अरूले पनि जिस्काउँदैन थियो। अनि त्यसले गर्दाखेरि चाहिँ
यसको मतलब बाल्यकालमा कोही साथीसँग लाङलाती खेल्नु भएन।
त्यस्तो होइन, लाङलाती पछाडिहरू त गरियो त्यो अब सहमतिमा होइन, अब के अरे बाल सखीहरूसँग अब, तर त्यसरी अब अलिकति किशोर अवस्था हुँदै गएपछि त तपाईँले भने जस्तै त्यो ठट्टा गर्ने रेला गर्ने होइन, एक आपसमा जिस्किने त्यस्तो त हुन्छ नि, तर त्यो चाहिँ झन्झट लाग्थ्यो कि मलाई। त्यो फेरि म तत्कालै जवाफको उत्तर पनि दिनु नजान्ने कि, त्यही भएर अर्काले जिस्काएको पनि मन पर्दैन थियो, आफूले अरूलाई जिस्काउनु नि मन पर्दैन थियो। अनि त्यो एकल काटे स्वभावको अलिकति हो त्यस्तै त्यस्तै थिएँ।
अलिक नजिकै बसेर हामी कनेक्ट भएर कुरा गरौँ मायासँग।
ए हुन्छ, ठिक छ।
अर्को चाहिँ अब तपाईँ त्यहाँबाट हाङदेवा स्कुल पढ्नुभयो होइन, अब नडाटी भनिदिनुहोस् न, सिजनको बेलामा फल्ने कहिले कसैको बारीको आरुमा हात पुग्यो होला होइन, कहिले चौथी हान्ने नाममा काँक्राको झ्याङमा हात पऱ्यो होला।
हजुर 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 हजुर। त्यस्तो बारेमा चाहिँ ठ्याक्कै म के अरे बाल्यकालमा चाहिँ प्रावि स्तर पास गरुन्जेल चाहिँ तपाईँले भनेको जस्तै त्यो के अरे ठ्याक्कै त्यो चौथी चाहिँ हानिएन। त्यो एउटा मेले नसपाती चाहिँ थियो, त्यो मेले नसपाती चाहिँ झार्न गइन्थ्यो। त्यतिखेर त्यो धान कोदोहरू चाहिँ माडिन्थेछ अब केटाकेटी होइन। अनि त्यतिखेर त्यो हामीलाई चाहिँ लाग्थ्यो त्यो नसपाती झारेकोले उसले के अरे करायो हकार्यो अथवा कुट्नु झम्ट्यो भन्ने लाग्थ्यो, तर त्यो चाहिँ होइन रहेछ। अहिले सम्झिँदा चाहिँ त्यो उसको धान कोदो कुच्रिएकोमा चाहिँ उसलाई रिस उठेको रहेछ। अनि त्यो परदेखि सिरकुरासँग आएर चाहिँ घरमा के अरे स्कुलमै आएर हेड सरलाई भनेपछि हेड सरको कुटे खानु पर्थ्यो। त्यो चाहिँ अहिले पनि याद छ। त्यो चाहिँ सिद्धिडाँडा स्कुल पढ्दाखेरि। अनि जब त्यो मावि स्कुलमा गएपछि चाहिँ अब थोरै ज्ञान पनि छिप्यो, अब त्यस्तरी त्यतातिर पस्नु पनि भ्याइएन। अब गाउँले जीवन जहिले पनि अब त्यो पत्कार सोतर गर्नै पर्ने घरमा, अनि स्कुल जानुपर्ने अबेला अबेला जान्थेँ म त। अनि अबेला पसिना पुस्दै जानुपर्ने।
याद छ यसरी पसिना पुछ्दै?
अनि त्यो लामपोखरीको त्यो ठाडो बाटो एकदम चिम्टे बाटो लडेर कहिले किताबहरू सबै थङ्थिलो भिज्ने होइन, कहिले लुगाहरू। म त मैलो धैलोमा नि त्यो भैँसी हाल खेलेको जस्तो हुँदा नि स्कुल चाहिँ जान्थेँ, किन भन्दा अरू बेला अब धेरै जसो गाईबस्तु हेर्नुपर्ने, कहिले कहिले मात्रै स्कुल जानुपर्ने त हो त्यो बेलामा। अनि त्यो निरन्तर स्कुल अहिलेको जस्तो निरन्तर स्कुल जाने चलन थिएन। हप्तामा 3 दिन स्कुल गयो भने 4 दिन त गाईबस्तु हेर्ने, अरू केही बारीको काम गर्ने, त्यही त हो।
शुक्रबार हाफ छुट्टी।
अनि बल्ल बल्ल जानु पाउँदा चाहिँ त्यो के अरे हिलो धैलो मैलोसँग लडेको चिप्लेकोसँग नै म चाहिँ जान्थेँ। अनि कतिपय हाम्रो चेलीबेटीहरू, बुङकुलुङको चेलीबेटीहरू, उहाँहरू चाहिँ अब त्यो चिप्लोमा लडेर त्यो के अरे किताबहरू छरियो भने रुँदै रुँदै घर फर्किन्थ्यो। म चाहिँ जान्थेँ क्या त्यो अब बल्ल बल्ल स्कुल जानु पाएको, अनि जानु त पर्थ्यो। अनि त्यसो गर्थेँ। अनि घर फर्किँदा चाहिँ उकालो बाटो त्यो भोकले निकै साह्रो पार्थ्यो कि त्यो बेलामा चाहिँ त्यो जङ्गलमा त्यो ऐसेलुहरू त्यो के अरे चुच्चोहरूको फुलहरू चाहिँ सोर्दै खाँदै हिँड्नुपर्ने नि त्यो बेलामा। अहिले जस्तो खाजाको सिस्टम थिएन। बिहान भात खानुपर्ने अनि बेलुकाको भात खानु घरमा आइपुग्नु पर्ने, अथवा आउँदा कहिले कहिले मकै चाहिँ भुटेको हुन्थ्यो खाजा, त्यति नै हो।
त्यति। साथीहरू सम्झिनु पर्यो भने सबैभन्दा बढी जोसँग तपाईँले समय बिताउनु भयो?
साथीहरू सम्झिनु पर्दाखेरि त त्यो बेला कस्तो थियो भने म चाहिँ अलिकति लिम्बू भएर पनि म चाहिँ अलिकति गैर लिम्बू बस्तीमा बस्ने मान्छे, गुरुङ साथीहरूको के अरे मेरो सबै छिमेकी नै गुरुङ साथीहरू, अहिले पनि त्यही गुरुङ समाजमै म बसेको छु। अब मेरो त के अरे साथीभाइ पनि के अरे मेरो आफन्त अब त काकाको छोरा बडाउको छोरा पनि थिएन त्यहाँ। अब उहाँहरूको चाहिँ अब त्यो काकाको छोरा नि हुने, त्यहाँ बडाउको छोरा नि हुने, अनि त्यो के अरे मामाको छोरा नि हुने, मैजूको छोरा नि हुने, अनि त्यस्तोहरूसँग खेल्थ्यो। अनि मलाई चाहिँ अलिकति के अरे बाइपास नै जस्तो हुन्थ्यो त्यहाँ। अब उहाँहरूको भनेको चाहिँ कस्तो हुन्थ्यो भने उहाँहरू अलिकति सफा सुग्घरमा आउने, म भनेको त कहिले हात खुट्टा नधुने कि त्यो के अरे खुट्टामा जहिले पनि फापर रोप्दाखेरि चाहिँ उम्रिन्छ मात्रै भन्थ्यो सबैले। अनि त्यो 10 पत्तर मैल हुन्थ्यो, त्यसमाथि तपाईँको त्यो फुटेर होइन, जाडोले फुटेर पानी त छुनै नहुने। अनि बेला बेला त्यो स्कुल जाँदाखेरि सरहरूले गाली गर्नुहुन्थ्यो। अनि नारायण सर हुनुहुन्थ्यो, नारायण सरले चाहिँ धारामा लगेर नानी भाइ भन्दै यसरी मस्काइदिनु नि हुन्थ्यो होइन।
नारायण गुरुङ छिमेकी पनि
नारायण गुरुङ छिमेकी पनि हो उहाँ चाहिँ, फेरि त्यो दाइ चाहिँ फेरि त्यस्तो होइन, त्यो त्यस्तो जातपात पनि होइन, त्यो फेरि एकदम मिजासिलो। फेरि उहाँले चाहिँ एकदम त्यो स्कुलमा चाहिँ राम्रो गरेको हुनाले उहाँले के अरे अवार्ड पनि जित्नु भएको हो। नानीहरूलाई चाहिँ साह्रै राम्रो गरेर पढाउनु हुने, त्यस्तो त्यो विभेदको कुरा त्यहाँ चाहिँ आउनै नदिने क्या त्यहाँ उहाँ सरले चाहिँ। अनि त्यसरी चाहिँ नारायण सर हाम्रो अब दाजु, मित दाजु पनि हो मेरो त होइन। अनि त्यसरी गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि लामो समय बिताएको भनेको चाहिँ त्यसरी हाम्रो वरिपरिको छिमेकी साथीहरूसँग चाहिँ मैले बिताइनँ।
स्कुलको साथीहरूसँग। मैले किनभने यो कुरा जोडेको भने
हजुर
के माग्छौ भने कसैले सोधे म माग्थेँ बालापन भन्छ नि त।
हजुर हजुर
सायद हामीले बिताएका थुप्रै पलहरूमध्ये
हजुर
बालापनमा बिताएको पलहरू नै याद गर्नुहुन्छ होला सायद, त्यस्तो पनि लाग्छ होइन?
हो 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 हजुर हजुर
त्यही भएर मैले जोडेको। अब चाहिँ अलिकता रमाइलोबाट अलिकता फरक जन्म जाउँ है।
हजुर हुन्छ।
भावी योजना केही छ?
भावी योजना त अब त्यस्तो योजनाबद्ध त त्यस्तो केही पनि छैन। अब अहिले कसरी हातमुख जोड्ने हो त्यही हो मेन समस्या होइन। अनि त्यस पछाडि भनेको अब यो एउटा आफूले के अरे पहिल्यैदेखि अब लेखी ल्याएको एउटा यही कविता विषय हो। अब यो यसलाई चाहिँ निरन्तरता दिउँ मरणपरान्त, त्यति नै हो।
लेकाली कान्छा मुकुमको रगतमा साहित्य छ।
हजुर
सास रहन्जेलसम्म यो क्षेत्रमा लगानी भइरहन्छ मुकुमको।
हजुर हजुर।
यसमा अठोटका साथ मेहनतका साथ लागिराख्दा यो साहित्य पेसाबाटै चाहिँ नेपालमा बाँच्न सकिन्छ होला?
नेपालमा बाँच्न सक्नेहरू छन् सर, तर ठ्याक्कै आफू आफ्नो बारेमा भन्नुपर्दा चाहिँ आफू चाहिँ त्यो सकिने अवस्थामा बिल्कुलै छैन। तर बाँचेकाहरू पनि छन् छनु चाहिँ, जस्तो यो हाम्रो राजन मुखारुङहरू त्यहाँ थुप्रै छन् क्या, त्यो त्यस्तो गरेरै बाँच्नेहरू चाहिँ। उहाँहरू चाहिँ अब त्यो यहीँ काठमाडौँमै बस्नुहुन्छ, नन स्टप लेख्नुहुन्छ। अब त्यो एउटा के अरे एक वर्ष दुई वर्ष एक वर्ष दुई वर्षमा त्यो किताबहरू निकाल्नुहुन्छ। अब एक महिना दुई महिना त्यस्तैमा पत्रिकाहरू निकाल्नुहुन्छ। अब त्यसरी त्यो ठ्याक्कै सारा आफ्नो के अरे तन मन नै त्यही क्षेत्रमा, त्यही लेखकीय क्षेत्रमै दिएर चाहिँ जीविका चलाउनेहरू पनि अब हुनुहुन्छ। तर हामी जस्तो यो मोफसलको मान्छे चाहिँ त्यो के अरे सम्भव छैन। एक किसिम त अब अलिकति आर्थिकले नि मलाई चाहिँ अब ठगेको होला, त्यही भएर पनि म चाहिँ सक्ने अवस्थामा छुइनँ। अर्को कुरो त अब भौगोलिक हिसाबले पनि आफू चाहिँ अब यो ताप्लेजुङ जस्तो एउटा दुर्गम क्षेत्रमा जन्म भयो, त्यो अब ठ्याक्कै ठाउँ जस्तो काठमाडौँ, विराटनगर जस्तो धरान हो, त्यस्तो ठाउँहरूमा भएको भएदेखि त आफूले पनि केही चाहिँ राहतहरू मिल्थ्यो होला। तर अहिले यो त्योबाट चाहिँ एकदमै अलग छु, बिल्कुलै टाढा छु भनौँ न त्यो सुविधाहरूबाट। अब त्यस्तो के अरे बाँच्न पाउने कुनै के भन्नु एउटा पेसागत तरिकाले चाहिँ पैसा कमाउने बाँच्नेबाट चाहिँ टाढै छु भन्नुपर्छ।
निरन्तर साधना गर्नु, साहित्यका कृतिहरू प्रकाशन गर्नु, यो भनेको त नेपाली साहित्य, गीत गजल, कथा कविता सबैमा योगदान हुनु हो।
हजुर।
तर योगदान गर्नेहरूलाई पनि
हजुर।
अब अहिले त तीन तहको सरकार छ नि त, केही त गर्नुपर्ने थियो होला होइन?
हजुर, एकदम पर्थ्यो तर अब त्यो भइरहेको छैन।
कहिलेकाहीँ कुरा हुन्छ यो बारेमा पनि, किनभने घर आँगनको सरकार प्रतिनिधिहरू तपाईँ हामीसँग चिनजानमा हुनुहुन्छ।
हजुर, चिनजानमा हुनुहुन्छ, तर उहाँहरूबाट पनि खासै त्यस्तो ठुलो सहयोग अथवा त्यो क्षेत्रमा उहाँहरूको मन अथवा त्यो क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भने चाहिँ उहाँहरूको त्यस्तो देखिएन अहिलेसम्म चाहिँ।
जस्तो इक्जाम्पल, तपाईँ चाँडै नै कृति निकाल्ने तयारीमा हुनुहुन्छ।
हजुर हजुर।
पैसा त लाग्छ
लाग्छ हजुर हजुर हजुर, एकदमै।
होइन, धेरथोर जति भए पनि। त्यो कृति हाम्रो नानीहरूले पढ्छन्, अर्थात् आउने पुस्ताले पढ्छन्, सधैँभरि रहिरहन्छ।
हजुर। पर्छ। हजुर। हजुर।
त्यहाँनिर कोही कसैले म पनि जोडिन्छु भनेर तपाईँसँग सम्पर्क गर्यो भने के हुन सक्छ?
त्यो त धेरै राम्रो कुरो नि, तर त्यस्तो चाहिँ अब अहिलेसम्म पाइएको छैन। अब त्यो प्रकाशकीयको लागि मैले धेरै दौडधुप गरेँ, अनि जतैबाट निराशा हात लागेपछि चाहिँ अब पछाडि एकजना हाम्रो टिचर पनि हुनुहुन्छ, के अरे शिक्षक पनि, के अरे कवि पनि हुनुहुन्छ, सुखबहादुर साम्बा। उहाँ चाहिँ अब यो नाल्बु पान्दोलुङ माविको मास्टर हुनुहुन्छ। उहाँले चाहिँ अब अलिकति त्यो प्रकाशकीय खर्च दिनुभएकोले गर्दाखेरि त्यहीबाट चाहिँ म अहिले हाम्रो स्थानीय ताप्लेजुङको प्रेसबाटै निकाल्ने प्रयासमा छु।
तपाईँलाई आउने कृतिको लागि पनि धेरै धेरै शुभकामना। आज हामीले कुराकानी गऱ्यौँ तपाईँसँग, साहित्यका कुराहरू गऱ्यौँ, तपाईँको पारिवारिक कुराहरू पनि धेरथोर गऱ्यौँ, स्कुले जीवनको पनि धेरथोर कुरा गऱ्यौँ,
हजुर। हजुर। हजुर।
पोइट आइडलको बारेमा पनि धेरथोर कुरा गऱ्यौँ।
हजुर हजुर।
कुरा कहिले सकिँदैन,
हो।
फेरि फेरि पनि गर्नु नै छ।
हजुर।
छुट्ने बेलामा मैले यो कुरा चाहिँ छुटाउनु हुँदैन है, त्यस्तो केही?
त्यसको बारेमा भन्नुपर्दाखेरि अब अरू त सबै हाम्रो गफगाफमा आइसक्यो होइन। अहिले भनेको चाहिँ यो क्षेत्रमा, कविता क्षेत्रमा लागेको धेरै शुभचिन्तकहरू, मेरै गाउँले साथीहरू पनि त्यो अघि बाल्यकालको त अघि तपाईँलाई भनिहालेँ होइन, त्यो अवस्था थियो। तर अब पछि किशोरकालीन हुँदै अब यो अब अहिले त्यो कवितामा यो क्षेत्रमा लागिसकेपछि चाहिँ अब उहाँहरूले त्यो एकदमै माया गर्नुभएको छ। उहाँहरूको नानी काखको नानीभन्दा पनि प्यारो गर्नुभएको छ मेरो छिमेकीहरूले। अनि अब त्यस्तै शुभचिन्तकहरूलाई पनि म यो तपाईँहरूको टिभी च्यानलबाटै उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूसँग उहाँहरूको मायाप्रति चाहिँ आभारी छु। अब देश विदेशदेखि अब शुभचिन्तकहरूले मलाई हेरिराख्नु भएको छ होला। जस हाम्रो युके मादेन समाज मादेन जनकल्याण समाज युकेले पनि पोइट आइडलमा धेरै मलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि आभारी छु। अनि अर्को मादेन जनकल्याण समाज हङकङ, उहाँहरूले पनि त्यो पोइट आइडलमा मलाई धेरै हेल्प गर्नुभएको थियो। अनि त्यसै गरी अब त्यो पोइट आइडलमा हेल्प गर्ने हाम्रो आइजिपी चन्द्र कुबेर खापुङ अनि मेरो गाउँले दाजु एआइजी बुद्धिमान गुरुङ, बुद्धिमान गुरुङ, अनि उहाँहरूले पनि अब ठुलो त्यो पोइट आइडलको बेलामा चाहिँ हेल्प गर्नु थियो, उहाँहरूलाई पनि त्यसबाटै चाहिँ उहाँहरूलाई पनि म सम्झन चाहन्छु भन्दै प्रत्येक शुभचिन्तकहरू र मेरो कवितामा को पर्खाइमा बसिरहनुभएका सम्पूर्ण मनहरूलाई चाहिँ म यहीँबाट के भन्न चाहन्छु भने अब भकुन्डोमा कैद हावाको आवाज भन्ने एउटा कविता सङ्ग्रह चाहिँ चाँडै तपाईँहरूको हातमा आउँदैछ।
बुद्धिराज,
त्यो चाहिँ पढिदिनु होला अनि समालोचना समीक्षा गरिदिनु होला र त्यसलाई चाहिँ के अरे संरक्षण पनि गरिदिनु होला। अब म चाहिँ यसको के अरे तातो खोलेले चाहिँ झन्नै पिल्सेर कालको मुखमा पुगेको मान्छे, अनि फर्किँदाखेरि चाहिँ एउटा उराट विराट मन हुँदाखेरि चाहिँ अब तपाईँहरूको समक्ष चाहिँ त्यो कृति चाहिँ राखिरहेको छु भन्दै अब नमस्कार भन्न चाहन्छु। धन्यवाद।
फेरि भेटौँला।
धन्यवाद।